हेलो नमस्ते, गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ पानी पिइरहेको छु। हामी जहिले तातो पानी पिइरहन्छौँ। अनि आजको भ्लग चाहिँ ल्याइसकेको छौँ। आजको भ्लग चाहिँ हामीहरू के गर्छौँ भने अम्लेट के के बनाउँछौँ, हेर्दै गर्नुहोला भिडियो। अनि म चाहिँ उठेर पसिङ्गाहरू लगाएँ, यताउति जुठाहरू चाहिँ धोइराखेको, अनि खानाहरू पकाउन आँटेको छु। हेर्दै गर्नुहोला सबैजनाले। साग पनि बनाउँछु होला, यो रायो साग पनि पकाउँछौँ। ठुलो दिमा र स्याङ हिजो लिएर आउनुभएको पुरा रायोबाट, यो पनि पकाउँछौँ साग। हेर्दै गर्नुहोला। चाहिँ दामी घाम लागिरहेको छ। स्याङ स्याङ चाहिँ जहिले यहाँ पसलभित्र पस्छ। हेर्नु, म तपाईँलाई देखाउँछु के गर्दैछ। किचनमा राख्नु लु, नपोखा राख्नु ल। ल स्याङ खै ल्याउनु, ए पोख्छ र खै म राख्छु। अहिले फेरि पोखो भने हाम्रो चिनी चिया खाने पोखो भने त्यहाँ रुनुपर्छ। स्याङ पनि चिया खाने रे, चिया खाने भन्दै रुँदैछ। अब दादाले बनाउनुहुन्छ, हौवा गरिदिनु सम्पूर्णलाई। नमस्ते, सेवा माया पनि गर्नु। नाम चाहिँ पर बसिरहेको छ एक्लै बुद्ध जस्तो। होइन कहाँ झरो छैन त नाम त। ए उपर छ, भगवान् जस्तै बसिरहेछ ज्ञानी भल। नाम चाहिँ नाम ने ओइ कुकु नाम ने। यहाँ इस्कुस पकाउनु छ छोलीमाले चाहिँ। ए ल्याउनु भयो इस्कुस? कसले दिनुभएको? ए ल यहाँ ल्याउनु खाउँ। ल ल, बिहानीको आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक इस्कुससँगै आनु आनु खानु आनु। आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक इस्कुससँगै उपस्थित भइसकेको छौँ हामीहरू। म र स्याहाङ।
सानो बुन्टोलेको जिब्री खाइदिनु पर्यो म चाहिँ।
अब स्याहाङले चाहिँ जिब्री माग्छ।
तल जा अर्को नि जिब्री।
जा ठुलो मम्मीले जिब्री माग ल।
यहाँ रहेछ सानो तँ चाहिँ पुजुर्के ने, तर तातो छ, एकछिन खाइ। सानो मिठो हुन्छ अरे।
त्यो मेरो ल स्याङ आफ्नो आफ्नो जिब्री खाने ल।
खै खै मलाई।
तिम्रो यो, तिम्रो सानो, यो मेरो ठुलो। खाऊ है। सानोदिमा चाहिँ पत्का ल्याउनु जानु हुँदैथ्यो, के अरे इस्कुस पनि खान्न भात पनि खान्न भन्दा ठुलीमाले मकै पिन्नु लाउनु भएको अरे त्यो मम्मी। अनि जब गर्दै जानुहुन्छ पुरा रुँदै। तिम्रो मम्मी कसो भन्नुभयो लु सुनाउ त। हो त्यसरी कराउँदै कराउँदै जाँदैछ नि।
कसले बनाइदियो? दादाले बनाइदियो। हामी चाहिँ खाना बसाउन आँटेको यहाँ समिताले। अब आज हामी के खान्छौँ भन्ने कुरा अघि भन्यौ
अम्लेट।
भनेनौ कि? यहाँ चाहिँ रेडी भइसकेको छ अण्डा, त्यसै गरी यहाँ साग रायो हाम्रो पर बारीको यो नछटाएको रहेछ, पुरै यस्तो मात्रै रहेछ नि। हिजो लिएर एक छाक खाइयो, अझै पनि छ, तर दामी हुँदो रहेछ यो ट्याक्लार साग। ए तिमीलाई त स्ट्यान्ड चाहिन्छ होला है पक्रिने।
है।
छोड्नु पो होला, छोड्नु चाहिँ।
साग धुनु पऱ्यो पकिन्जेल।
पहिला साग धुने, तर नभनिकन खानुहुन्छ खानु चाहिँ।
यो चाहिँ हामी दाल पकाउन आँटेको, मुसुरीको दाल।
उता चाहिँ तेल पनि ल्याउनु बेला भएको छ।
म चाहिँ ल्याउँछु त्यो यसको स्ट्यान्ड ल्याउँदाखेरि।
मसला बनाउँदैछु।
नआगेर आइज न, चुइँ उडेर आइज त।
थुन्नु न, थुनिरहेको छु त अनि। ल।
कता गएको भाइ? सागमा चाहिँ धुँदैछु, रायो साग। रायो साग धुनुपर्छ मजाले, धम धम लाग्यो। कति चिसो हौ पानी त।
ए हुडी पनि बनाइ माग्ने हो, हुडी पनि हो।
खालि चो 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 अरे सानो धेरै चाउचाउ खाने, चाउचाउ जस्तो सानो सानो भइहाल्छ अनि चल पाउँछौ। ठुलो ढिँडा खाने कि भात खाने? लसुन पनि कुही गएको मात्रै पो रहेछ है। सायाहाङ राईज्यू यत्तिकै खानु परेगा। सधैँभरि हातले नै यसरी। अब म चाहिँ ठुलो दिमागको खाना पकाउँछु सानो भाँडामा। के गरिस् है? के नै हुन्छ?
ल ल ल ल, जुत्नु पो आउँदैछ प्रदीपले त। ल ल ल।
भाउजूले जिस्काउनु भएको रहेछ।
आइ प्रदीपले त हँसायो।
बाज्न पापाले हिजोको पनि त कुटेन। मम्मीले पनि पापाले हिजो।
छुच्चो पो रहेछ त प्रदीपले त नि।
दिदी हजुर पटी तमीलाई देऊ त भाइ दादालाई, तिमीलाई म अर्को दिन्छु। देऊ। अहिले फेरि मैले तिमीलाई कुटी किनिदिँदा।
नाइ भाइ।
मैले चाहिँ ठुलो दिमागको चामल मगाएको, यो चामल भन्छ कि के भन्छ यो हाम्रो त्यो मसिनो खालको यो ल्याउँदैछु। क्लोजमा ल्याउ त भाइ। यहाँनिर हाल्नु पऱ्यो। जो ठुलो दिमागको अब पिठो हाल्ने। थो केले घोच्यो नि, काँडो पो बसेछ त फेरि।
म कहीँ झराउँदैछु।
लड्नु भयो।
खोइ भुक गर्यो, लड्यो कि उफ्री झऱ्यो कि।
स्याङ पुलुलु पुलुलु गरेछ। स्याङ के गरेको रे? ए दिपाले चाहिँ चित्र बुन्नु भएको छ। स्या।
धेरै भयो क्या सफा गर्नु पर्यो। त्यसो धुवा भयो हौ।
फेरि नै लड्छ है, फेरि नै लड्छ है भाइ। तल भाइको छेउमा बस्न लड्यो भने पक्रिहाल्छ। आउँदैछ त्यो फेरि हो त्यो सर्छ भोप्टी सर्छ। यता ल्याउने जेठी है, सुकुवामा खेलोस् नि।
के चाहिँ परेको छ?
आमामा ढापो छोडिदिँदा हुन्छ। म त दर्शक पनि पर भिडियो एडिट गर्दैछु। यहाँ भाइले खिच्दैछ भिडियो चाहिँ, कस्तो खिच्दैछ कुन त।
त्यो औषधि नगर है माथि राख है। हात धोएर वा, खुट्टा धोएर माम खाना है। च्याङ च्याङ के कता गयो यिनीहरू? स्याङ हेर नसुनेको। स्याङ मुखहरू हात खुट्टा धोएर आऊ माम खाना। पकाइसकेँ मैले अब। मलाई त्यो लागेको छ। स्याङहरूलाई
यो चानु र लागेको छैन।
सुनाउँछु।
टिक्क पल्टाइदिनु भयो, पल्टाइदिनु त।
ठुल्ठीमा हेर्नु मैले पकाएको।
के पकाएको? च्याङ्लाको?
ल्याऊ हाप्पीलो हुलुको हुलीको हाप्पे हुलुको हाप्पे हुलुको। एकछिन ल। यो चाहिँ किचकिच गर्छ त। अनि केही छैन भन्न चाहिँ मान्दैन। दिपा बोलाउनै खानुपर्छ। आम्मामा।
हाल्छ हुन्छ। राम राम। अब आएको हौ। पर गएर म एउटा मात्रै। पापा मम्मी ठुलो मम्मी नाम नहाङ।
कहाँ पनि तातो कहाँ यार।
ल तेल देऊ।
ए झर्छ भुइँ भुइँमा।
अघि त पलक्क पल्टा थियो।
अहिले मैले त्यो भुइँमा झारिदिएको घरिमा खाइहाल्नु गाउँमा पाइँदैन त्यसो।
ए
बाबा कुकुले कुकुले कुकुले
खुकुरी यता दिन्छ दिन्छ, नमस्ते गरिहाल भाउजूलाई।
छिटो छिटो दौडिन, छिटो दौडी। आइज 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 आइज। एकछिन बस्योस् न, छोडिदियो त्यो। एकछिन नबस्छ, लिएर बसिन्छ।
बाटो अन्डा
पातो पातो नि अन्डा।
अन्डा बाटो ए बाटो
ए तेरो खाना फुट्छ।
त्यहाँ राखेन त्यो।
मलाई अन्डा।
ल दिन्छ भाउजूले, अन्डा दिन्छ, साग दिन्छ, दाल दिन्छ, नकराइ बस्नु न।
सबै दिन्छु क्या। न मलाई न यहाँ मलाई
लागेर बस।
ग्याज आयो, अर्को पनि ग्याज।
लड्छ र नाम लान्छ भ्याक्की भ्याक लागि।
ए यो उ छैन, पानी कतिको तातिन्छ? त्यहीँसम्म भनेछ कम।
ए नखा।
आपको गर्छु।
को कसलाई पस्क्यो हौ? ठुलो दिमाले पनि पस्केको भातै।
अटो ए
तिमीलाई पनि खस्केको होला नि।
सानोदिमा
आपको
दिपा दिपा।
नहाल्ने।
ए यहाँ हाल्ने के रहेछ? ए होइन, को कोलामा पस्के? थुप्रो पो गरेछु त।
त्यो ठुलो चाहिँ कहाँ छ नि?
ल,
म त दाल भयो।
यो दिमालाई नि त, दिपालाई कुन चाहिँ यो
अर्कै दाना पो परेछ होइन,
म कसलाई हाल्नु?
दुई दानामा कहाँ म पनि।
तँलाई पनि ल्याउँछु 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 ल्याउँछु। ए म त बिर्सेछु, कहाँ हो सायाङ खोइ, कता हो?
यहाँ रहेछ मेरो छेउमा।
ए यहाँ पो रहेछ।
यो पनि खा, यो पनि खा।
अस्ति तपास नि ठुलो दिमा नाम छैन।
आनो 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 बरु आनो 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 आनो।
कसलाई बोलाएको तैँले?
अरू अरू।
हँ, भाउजू आउँदैन आज।
भाउजूले काम गर्दैछ।
भाउजू नै पस्काउँदै दिँदैछ, कहाँ आउँछ त भाउजू त?
अण्डा पनि नखाने होला तपाईँ त, साग मात्रै खानुहुने।
भयो। सागलो मुमा डुल्छ।
यता देखाउ त भाइ। यो चाहिँ ठुलो दिमागको लागि, यो चाहिँ मकै र च्याक्ला र मकैको पिठोको भात, साग र भात मात्रै खानुहुने दिमाले चाहिँ। अलिक तातो होला है, तर हात पोल्छ होला।
त्यो मलाई भाइ
भाइ सट हनु हो इता भर्कु
लु खानु के रहेछ
चौरासी।
लु खाऊ आमा छोरा।
यति त रुच्छ क्या मलाई त यहाँ। भाउजूको सट्टा आज म आएको बुझिस्, म खाने आज। मलाई त यहाँ डिस्टर्ब गऱ्यो भने म त कुटिहाल्छु फेरि। भाउजूलाई यस्तो कुचकिच गर्नु पाउँदैन मलाई यहाँ। सुनिस्, म चाहिँ आनन्दले खाने।
हस् भन, हस् भन।
सब डन्डी नै छ त। यसरी खानुपर्ने हो, म त्यो मासुको हड्डी छ। चलो
कुर्ने छैन सम्म।
घाम कहाँबाट
भाइ
म नि अन्डा खान्छु नि त। म चाहिँ नखानु, म चाहिँ नखिच्नु।
कहाँबाट घाम आयो? ढोका थुन नै भाइ।
अझ
खिच्दैछ खिच्दैछ।
खिचिसक्यो छ हौ भाउजूले।
हजुर।
हो हो फर्सन बिट हाल्न खाऊ हो।
अण्डा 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 अण्डा
नाम न्याङ अण्डा स्याङ
नौ दुई मनो
नाम न्याङ त त्यो है खुवाउँछ नि उनमा
ल च।
अण्डा अण्डा
हो त नक भाइलाई
भयो नि माङमा चाउने।
म
अण्डा अण्डा।
म बिहान हो भाइलाई ने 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 कति यति खाने? यति खाँदैनस् होला तँ यार। फालेछ भने कुरा खान्छ सोचेको तैँले।
Mama, mama, mama,
सागहरू उठाउनु है।
कसले मिठो भात हुन् मासु दिन्छ भनेको दादाले दिन्छ गरेको स्याङलाई त मासु
माग्नु साग सबैलाई।
हिजो त्यसो भन्दै थिइस्
के भन्छ अरे?
मलाई त पुग्छ सबै।
पर साग सजाएको ठाउँमा।
त्यसो भन तिमी शान्तिमा चा। के गर्नु भएको त म साग ए ल ल ल ल तेरिका फोनमा टेकेको। दिमा ठुलो दिमालाई तपाईँलाई
यसलाई त दाल हऱ्यो, पुग्छ। दाल हऱ्यो यसलाई,
किन नखाने के शान्तिमा चा? सेली गएछ लन्डन।
यसलाई दाल हऱ्यो।
हजुर भाइ
लु भयो।
शान्तिमा दाला।
तातो भो
ए भात फेरि
भात पनि तातो, तरकारी पनि तातो। अनि
ए मेरो पत्ता
खानु पर्ला हौ।
यहाँ बसेर खान्छौ? यहाँ ओऱ्यौ बोलाउँदैछ।
हातमा ने
हात त धुनै पर्यो, खाने बेला त हातले खानु पर्ला। ठुलो दिमा साँच्ची भात त
छ
माग्नु है, अलिक गिलो भएछ हौ त।
यता पनि आयो है मालिकले सायद।
हुन्छ हौ गिल्ला
खानु पर्यो। अन्डा खानु पर्यो,
अन्डा खाने।
साग खानु पर्यो।
हिजो साग धेरै खाएको त भोक पो लाग्यो एकैछिनमा, के भएको नि?
छिटो पच्छ नि त साग, त्यही भएर सागहरू सब्जीहरू खानु भन्छ छिटो पच्ने चिज राम्रो हो नि त स्वास्थ्यलाई।
गएको एकछिनमा त भोक पो लाग्यो मलाई त।
त्यही भएर साग धेरै खानु अरे, मासु थोरै खानु अरे कि मासु चाहिँ ढिलो पच्छ।
अनि त्यही भएर त हामी दिनकै पिज्जा खाँदैछौँ। खाऊ साग हेर्दैछु।
अनि यसले त दाल त थोरै खाएन लाग्यो ल।
मासु हुँदा पनि दाल।
लु
अब चन्दुको भैँसी काट्छ त्यति बेला कति ल्याउने नि हो फेरि।
कहिले काट्ने रे?
खोइ माथिका कम्पनी
सङ्क्रान्तिमा काट्ने होला नि त कि?
अगाडि
अब त सङ्क्रान्तिमा काट्दा हुन्छ। सङ्क्रान्तिमा फेरि मासुले पुग्दैन फेरि। सङ्क्रान्तिमा दुईवटा भैँसी त काट्नु पऱ्यो तिम्रो।
कहिले रुबी आउँछ त? रुबी आएको बेला के काट्ने त? सक्यो त दोहोरो सिधा चिनीमा आएको थियो सङ्क्रान्ति। तिनीहरू आएको बेला त्यो पनि हुन्छ नि त।
ल जा।
के अब हारिमा खुवाउनु छ सङ्क्रान्ति काम।
सङ्क्रान्तिमा धेरै रहेछ काट्ने।
अब धेरै चिजको बेला चामा सन्तुष्ट कि अगाडि।
कहिले भात खुलाइ गर्ने होला?
खै।
खाने।
हामी म नख्याउ पेटु हामी।
ल बाङ्गो।
लामो नभ्यारी।
यति कति यति?
यो त मिठो भयो। यो दुई चोटि गुलो छ त।
त्यो डन्ठी हो, अलि हालौँ झोल।
अनि तानेका फन हामी मन हलो गिमिलो छ यहाँ भाँडोको त ठप ठप सुङबाइया गाउँको।
अनि बाइक गर्ने त ब्यागमा छिनो।
ठुलो सा भैया के ठुलो सा।
खै कम्बर भाँचेको।
धुप्पको धुप्पको।
ल हाम्रो भाइले पनि लास्टमा खाँदा भिडियो खिचेर खिचेर भाइलाई भिडियो खिच्न सिकाउँदै गरेको अनि सिक्दैछको भाइले। पारा अलिअलि आउला आउला जस्तो हुँदैछ।
नाकभित्रै छिर हौ खोर्सानीको उयो त।
हँ?
नाकभित्रै छिर हौ।
नाकभित्र छिरो। ल अर्को पानी खेलाएर हेर नि त खुडा घुँडा भिजाएको।
धेरै रुन्छ है अहिले नै भित्रदेखि बाहिरसम्म, बाहिरदेखि भित्रसम्म, बाहिरदेखि भित्र, भित्रदेखि बाहिर। यो मसिनो पठाउँदै।
ल अब चाहिँ यहाँ समिता र सानो दिमाले चाहिँ जुठो भाँडा गर्छन्। खाइसक्यो सबैजनाले, भाइले चाहिँ खाँदैछ अझै पनि। अनि यहाँनिर मस्काउँदै हुनुहुन्छ दिमाले।
चाहिँ यति नै हो। म चाहिँ जुठो भाँडा सन्ध्या धुँदैछौँ। अनि आज चाहिँ आफ्नै कलेजो बारीमा फलेको साग खाँदैछु।
खाइसक्यौँ भन न, खाँदैछौँ होइन।
खाइसक्यौँ। अनि तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेर खालि साग ए खालि मासु खाएको छ, मासु खाएको छ। सिमसागको भिडियो हेर्नु भएन त तपाईँहरूले, के गर्नुभएको थियो? अब मासु मात्रै खान्छौँ हामीहरू, 100 केजी खान्छौँ एकचोटिमा। अब दिनकै पछि सुनको ढाल्नु जानु पऱ्यो तल पुच्छर घरदेखि सिरानीसम्म त 100 घर छ नि त। अनि कतिको हेर्नुहुन्छ अनि थाहा हुन्छ। अनि आजको चाहिँ हेरिदिनु होला भन्न चाहन्छु र बाई बाई, त्यति नै धेरै भन्दैन।
सुरुमा भन्ने कुरा चाहिँ अहिले भन्छ लास्टमा। अनि
भरे मासु चाहिँ कति खायो भन्नुहुन्छ, भलाई त फेरि भलाई चाहिँ सिमसाको भिडियो नै हेर्नु भएन अलिकति आधी पनि।
बाई बाई। मासुको चाहिँ हेर्नुभयो नि त।
अन्त मासुको चाहिँ आम्मामामा।
भनेपछि दर्शकबिनहरू यो कुराले के पुष्टि भयो भन्दाखेरि चाहिँ नि भेजिटेरियन भन्दा नन भेजिटेरियन धेरै रहेछ हाम्रो देशमा अथवा विदेशमा भन्ने कुरो थाहा भयो नि त। ल हेर्दै गर्नु होला, बाई बाई। अर्को भिडियोहरू आइसकेको छ। अब के अरे केदार राईमा आउँछ भोलि, अब योभन्दा अगाडि भिलेज इन्भाइरोमेन्ट नेपालमा आएको छ एक घन्टा अगाडि, त्यो पनि गएर हेरिदिनु होला है त।